साथीहरूलाई र सिँगै महिला क्षेत्रको प्रतिनिधित्व गर्ने
माथि कसले
महिलाहरू,
त्यो हाम्रो मुना उतापट्टि बस्नु
बिजनेस कम्युनिटीका प्रतिनिधि, चेम्बरका सबै साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
त्यसमा खेम सरले थाहा
धेरै धेरै बधाई छ। धैर्य गर्न, प्रतीक्षा गर्न, प्रयोग गर्न सक्दैन। हामीले अपप्रयोग होइन, बुझेर सही ढङ्गले आफ्ना र अरूका समेत अनुभवलाई लिएर कार्यान्वयनमा उत्रिनुपर्छ, प्रयोगात्मक ढङ्गले मात्रै होइन। हामी धैर्यता र प्रतीक्षा गर्न सक्दैनौँ, अब तीव्रताका साथ गर्नुपर्छ। अहिले दुनियाँ तीव्र विकासको गतिमा छ। यस तीव्र विकासको गतिमा यदि हामी ढिलो भयौँ भने हामी पछाडिको पछाडि पर्छौँ, दुनियाँ अगाडिको अगाडि बढ्छ। मैले धेरै सन्दर्भहरूमा धेरै ठाउँमा भन्ने गरेको छु, हामी पछाडि पर्नुपर्ने भौगोलिक र प्राकृतिक कारण छैन। स्रोतहरूको, प्राकृतिक स्रोतहरूको कारणले हामी पछाडि परेका होइन, स्रोतको अभावको कारणले पछाडि परेका होइनौँ। मानवीय, शासकीय, व्यवस्थापकीय कारणहरूले हामी पछाडि परेका हौँ। प्रकृति असाधारण स्रोतहरू छन्, यी कुराले हामी अत्यन्तै सम्पन्न छौँ, तर हामीले ती चिजहरूलाई सदुपयोग गर्न सकेनौँ, प्रयोग गर्न सकेनौँ। शिक्षा र सिपको अभाव, गरौँ भन्ने बिजनेस समुदाय छ, व्यवस्थापन गरिदिने, संयोजन गरिदिने, मार्गदर्शन गर्ने, नीति बनाइदिने र अनुकूलता दिने सरकारी क्रियाकलाप, नीति र व्यवहारको अभाव, त्यसले गर्दा अगाडि बढ्न सकेका छैनन्। हामीसँग खानीहरू छन्, उत्खनन, प्रशोधन र प्रयोग गरिएका छैनन्। हामीसँग जडीबुटी छ, सङ्कलन, प्रयोग, परीक्षण केही गरिएको छैन। परम्परागत ढङ्गले यो जरो यसका लागि, यो पात यसका लागि, पुरानो आयुर्वेदिक ढाँचामा हामीले अलिकति केही औषधिहरू स्मरणका भरमा सम्झिएर प्रयोग गरेका हौँला, तर त्योभन्दा बढी हाम्रा नीतिशास्त्रहरूले भन्छ अर्थ नभएको शब्द हुँदैन, अर्थात् त्यसमा भन्छ मन्त्र बिनाको शब्द, औषधि बिनाको जडीबुटी, क्षमता बिनाको मालिस हुँदैन, तर त्यसलाई चिन्नु र प्रयोग गर्न सक्नुपर्छ। अझ उपयोगिता बिनाको धरती पनि हुँदैन, तर त्यसलाई चिन्न र प्रयोग गर्न सक्नुपर्छ। चिन्न र प्रयोग गर्न सक्दा नै आज मरुभूमिका देशहरू पेट्रोलियम आदि जस्ता कुराहरू निकालेर धनी भएका छन्। अर्थात् त्यसलाई चिन्न सक्नु पर्यो नि, त्यहाँ के छ, त्यस के का लागि उपयोगी छ भन्ने कुरा। यस्ता थुप्रै कुरा हुन सक्दछन् प्रकृतिभित्र जो पत्ता लागेका छैनन्। अब आजको हाम्रो आवश्यकता हो, हामी इतिहासलाई सरापेर विगतका कमी कमजोरीहरूलाई आलोचना गरेर, गाली गरेर बसेर केही अर्थ छैन। हामीले आजको वर्तमानलाई अधिकतम विकासको सन्दर्भमा कसरी सदुपयोग गर्न सक्छौँ त्यसमा जान जरुरी छ। यसका निम्ति हाम्रो पार्टी देशलाई राजनीतिक परिवर्तन लोकतान्त्रिक जनतामा सार्वभौम सत्ता सम्पन्न भएको, सार्वभौम सत्ता जनतामा रहेको, जनता निर्णायक भएको, जनताको आवश्यकताका लागि, जनताको हितका लागि, जनताको उन्नतिका लागि, जनताको शासनको प्रणालीका लागि लड्यो लामो समय, जो जरुरी थियो। अब त्यो एउटा निष्कर्षमा पुगेको छ र हामीले सङ्क्रमणकाल पनि अब लगभग टुङ्ग्याएका छौँ। अर्थात् संविधान बनेको छ र संविधानले भनेका संरचनाहरू पनि तयार भएका छन्। अलिअलि तपाईँहरूले देख्नु भएको छ, अलिअलि विभिन्न प्रकारका गलत व्याख्या, संविधानको गलत व्याख्यादेखि अनेक प्रकारका कुराहरू निकालेर अल्झाउने प्रयास भएको छ। त्यसले अनिर्वाचित वा जनताबाट अस्वीकृतलाई बलजफ्ती स्वीकृत गराउने, प्रतिनिधित्व नभएकालाई प्रतिनिधि बनाउने, नपाउनेलाई पाउने बाटो बनाउने, यस्ता अनेक प्रयासहरू भएका छन् र पाउनेलाई सीमित गर्न खोज्ने त्यस्ता प्रयासहरू भएका छन्। तिनले कति पर सार्छन् भन्दा पछाडि धकेल्ने, अग्रगमनलाई रोक्ने, अगाडि समाजलाई बढ्न नदिने काम त राणा शासनले गर्न खोजेकै हो। मान्छे गोली ठोकेन कि झुन्ड्याएन कि के गरेन, तर कहाँ पार लाग्यो? निरङ्कुश राजतन्त्रले गरेकै हो, पञ्चायतले गरेकै हो, तर कहाँ पार लाग्यो? अरू पनि यस्ता तत्त्वहरूले अनेक प्रकारका अनुचित मनसायले अनुचित क्रियाकलाप गर्छन्, तर त्यस्ता कुराहरूले अन्ततोगत्वा सफलता प्राप्त गर्दैनन्, फेरि देश अगाडि बढ्छ नै। अहिले त हामी एउटा यस्तो बिन्दुमा पुगेका छौँ जहाँ जनताको अभिमत प्रकट भइसकेको छ, त्यसलाई अलिअलि खलबल्याउन सकिएला, अलिअलि लम्ब्याउन सकिएला, तर पुरै अस्वीकार गर्न र समयलाई उल्टो गतिमा फर्काउन सकिँदैन। अब एउटा राजनीतिक अधिकार प्राप्तिको लडाईँ त्यो एउटा निष्कर्षमा पुगेको छ र अब हाम्रो अगाडि हामीले जुन अभियान लगेका छौँ, साम्प्रदायिक विद्वेष होइन, क्षेत्रीयतावादी, पृथकतावादी संकीर्ण सोचहरू होइन, सामाजिक न्याय र समानता, सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, एकताबद्ध प्रयासबाट विकास र समृद्धिका अभियानलाई अगाडि बढाउने कुरा, यसलाई अगाडि बढाउनु छ हामीले। हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणालीलाई सुदृढ गर्नु छ। त्यो कानुनको राज, सुशासन, स्वच्छता र पारदर्शिताका माध्यमबाट गर्न सकिन्छ। भन्ने बित्तिकै केही जस्याङ हुन्छ। हरेक देशले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो राष्ट्रप्रति गर्व गर्छ, आफ्नो राष्ट्रियताप्रति गर्व गर्छ, राष्ट्रको स्वाभिमानप्रति गर्व गर्छ। हरेकले। लामो इतिहास नभएका देशहरूले पनि गर्व गर्छ राष्ट्रको सम्बन्धमा। हामी त गर्व गर्न लायकको इतिहास छ। साम्राज्यवादको, उपनिवेशवादको दुनियाँमा घाम नअस्ताउने गरीको राज हुँदा पनि नेपालमाथि राज गर्न नसकेको स्वतन्त्र रहेको गौरवपूर्ण इतिहास छ। हाम्रा पुर्खाहरूले स्वाधीनता थामेको इतिहास छ। त्यो गौरवपूर्ण इतिहासप्रति हामी गर्व गर्छौँ र त्यसलाई अक्षुण्ण राख्दै, त्यस गौरवलाई अगाडि बढाउँदै अब हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ हामी। हिजोका मान्यताहरू अन्तर्गत होइन, आजका आवश्यकता र विकसित मान्यता अन्तर्गत अनुसार हामी चल्नुपर्छ। हिजो उपनिवेशको जमाना थियो, औपनिवेशिक जमाना, अर्को देशले आएर अर्को देशमा शासन गर्थ्यो। त्यो अभ्यास होइन आजको अभ्यास। हिजो ठुलाले बलियाले सानालाई अन्यायमा पार्न सक्थ्यो, आज त्यो समय होइन। आज 21औं शताब्दी हो। संयुक्त राष्ट्रसङ्घ अझ परिपक्व हुँदै गएको र विश्व समुदाय विधि मूल्य मान्यता अन्तर्गत चलेको समय हो। यस समयमा हामी छिमेकीहरूसँग सुमधुर सम्बन्ध राख्छौँ र हाम्रा निम्ति अवसर के छ भने हाम्रा छिमेकीहरू हामीभन्दा विकासको हिसाबले अगाडि छन्, जनसङ्ख्याको हिसाबले अगाडि छन्। यो कुरा हाम्रा निम्ति अनुकूलताको विषय हो। विकासमा अगाडि छन् र जनसङ्ख्या ठुलो छ। हाम्रा उत्पादनहरू बिक्री गर्ने अहिले हामी साफ्टाको जमानामा छौँ। यस जमानामा हामीले फ्री ट्रेड पाउँदा हामीलाई ठुला बजारहरू उपलब्ध छन् छिमेकमा। यो अनुकूलता छ। हामीले उहाँहरूका विभिन्न लगानीका या पारस्परिक सहयोगका त्यस्ता अवसरहरूलाई उहाँहरूका सरकारी क्षेत्रका वा निजी क्षेत्रका लगानीहरूलाई अनुकूल वातावरण दिन र हाम्रा विकासका प्रयासहरूमा सहभागी र सहयात्री गराउन सक्छौँ। त्यो अनुकूलता हामीलाई छ। मैले अघि नै भने हामीसँग प्राकृतिक साधन स्रोतहरू पर्याप्त छन्। हाम्रा थुप्रै क्षेत्रहरू जहाँ विकास गर्ने बाहेक अर्को विकास भइसकेको छ, यस क्षेत्रमा केही गर्नु पर्दैन भन्ने ठाउँै छैन। कृषिको आधुनिकीकरण गर्नु छ, व्यावसायिकीकरण गर्नु छ, मसिनीकरण गर्नु छ। सार्वजनिक स्वामित्वका उद्योगहरूलाई कमिसनका भरमा बेच्ने र नाफा कमाउने कुराहरू, त्यसलाई चाहिँ के के न विकासको बनियो, जसले गर्दा जुत्ता कारखाना चट, सिमेन्ट कारखाना चट, अर्को कारखाना चट, यो उद्योगहरू सिद्ध्याउने काम मात्रै भयो, नयाँ स्थापना भएन। हामी निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छौँ, संरक्षित गर्न चाहन्छौँ, अवसर दिन चाहन्छौँ, सहजीकरण गर्न चाहन्छौँ, वातावरणलाई अनुकूल बनाउन चाहन्छौँ। अप्ठ्याराहरू छन् केही भने एकद्वार प्रणाली लागू गर्ने, सरकारी ढिला सुस्तीलाई अन्त्य गर्ने, न्यून गर्ने होइन, अन्त्य गर्नुपर्छ सरकारी ढिला सुस्तीलाई। एउटा फाइल बोकेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष मान्छे घुमेको घुमै हुन्छ र एउटा आयोजना सम्भव छ, फिजिबल छ, उपयुक्त छ, त्यसको सम्भाव्यता छ भने त्यसलाई स्वीकृति दिने, छैन भने छैन भनेर यस यस कारण भनेर टुङ्गाउनु पर्यो नि। हप्ता 15 दिन 1 महिनाभित्र टुङ्गिने कुरा वर्षौँसम्म टुङ्ग्याएको हुँदैन। मान्छे हैरान भएर धेरै जुत्ता फाटिसकेपछि हैरान हुन्छ अनि छोड्छ त्यो, यो पछि लागेर भएन भनेर शिथिल भएर यस ढङ्गले हुँदैन। त्यस कारण त्यो ढिला सुस्तीलाई अन्त्य गर्नुपर्दछ र वास्तवमा एकद्वार प्रणालीलाई बढी जोड दिनुपर्छ। र हाम्रा उद्योगहरूलाई कसरी हाम्रा उद्योगहरू कसरी बढाउन सक्छौँ, उद्यमीहरूलाई कसरी उद्योगतर्फ आकर्षित गर्न सक्छौँ, नन प्रोडक्टिभ सेक्टरमा हुने लगानीलाई प्रोडक्टिभ सेक्टरमा कसरी लगाउन सक्छौँ, रोजगारीका अवसरहरू अत्यधिक सिर्जना गर्ने क्षेत्रमा कसरी लगाउन सक्छौँ, हाम्रा आवश्यकताहरू के हुन् आजका। संयुक्त राष्ट्रसङ्घले एसडिजी अर्थात् सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्मका लागि जुन तोकेको छ, अब 13 वर्ष हामीसँग बाँकी छन्। यी 13 वर्षमा, त्यो पनि पुरा 13 वर्ष बाँकी छैन, यस्तो अवस्थामा हामीले हस्ताक्षर गरेका छौँ 13 वर्षभित्र यी चिज गरिसक्छौँ भनेर। संयुक्त राष्ट्रसङ्घले गरिबी निवारणको क्षेत्रमा स्रोत नखुलेको पैसा समाउने मात्रै हो भने मनी लन्ड्रिङ त भएन त्यो। खोइ कहाँनिर साबुन, खोइ त पानी, खोइ खोइ सर्फ, साबुन पानी सर्फ केही पनि छैन। अनि लन्ड्रिङ भन्छौँ हामी चाहिँ साँचो थापेर मात्रै बसेका छौँ भने अलिकति यसमा चाहिँ केही सुधार गर्नुपर्छ कि ताकि अण्डरग्राउण्ड मनी त्यो सर्फेसमा आउन सकोस्, लुकेको पैसा इन्भेस्टमेन्टमा लाग्न सकोस्, आइडल बसेकोले जब अपर्च्युनिटी र प्रोडक्सनको वातावरण क्रिएट गर्न सकोस्। कसरी गर्न सकिन्छ, how to यो लन्ड्रिङ कसरी गर्ने त, यसमा अलिकति सोच्न पर्ला कि तपाईँहरू पनि यसमा सोच्नुहोस्, यो अहिलेकै ठिक छ कि आफ्नै पैसा पनि 10 लाख राख्न नपाउने, आफ्नै पैसा पनि 10 लाख निकाल्न नपाउने नै ठिक छ कि? हल्ला चलाउनेहरूले त चलाएका छन् अहिलेसम्म त एकदम लोकतान्त्रिक लोकतन्त्रको पर्यायवाची सरकार भएको हुनाले त आफ्नै पैसा पनि राख्न नपाउनु, निकाल्न नपाउनु लोकतान्त्रिक हो। उदार अर्थतन्त्र, liberal economy, neo liberal economy के के भित्र पर्ने यस खालका परिभाषा भन्दा हामीले अलिकति साँच्चै नै देश विकासका कुराहरूलाई ध्यानमा राखेर एउटा कट अफ लाइन मानेर अण्डरग्राउन्ड मनीलाई सर्फेसमा आउन दिने, त्यसलाई लिगलाइज हुन दिने, त्यसलाई शुद्धीकरण हुन दिने, शुद्धीकरण हुने बाटो दिने, सरकारले त्यसबाबत ट्याक्स लिने, नत्र भने त्यो पैसा चाहिँ कोही क्यासिनोमा जान्छ, क्यासिनोमा जानका लागि त कुनै अरू प्रकारका गतिविधि, प्रोडक्टिभ भन्दा अरू प्रकारका गतिविधि अलिक गर्न खोजेको देखियो जो बढी उपयोगी हुँदैन। त्यसकारण ससानो पुँजी जोडेर ठुलो पुँजी बनाउने र कामहरू गर्ने र म्यान्डेट गुमाएको, यसै पनि म्यान्डेट गुमाएको, त्यसमाथि हस्तान्तरण थपक्क गर्नुपर्ने काम चलाउको रूपमा रहेको सरकारले जस्तो दूरगामी महत्त्वका बजेटभन्दा बाहिरका नीति कार्यक्रमभन्दा बाहिरका संविधानले गर्न नमिल्ने, कानुनले गर्न नमिल्ने, विधि विधानले गर्न नमिल्ने, इमानले गर्न नमिल्ने, नैतिकताले गर्न नमिल्ने, आवश्यकता पर्दै नपरेको, अहिलेको आवश्यकतै नभएको त्यस्ता कामहरू गरेर देशलाई आर्थिक बोझ बोकाउने गैर जिम्मेवार कामहरू गरेको छ। विचित्र लाग्छ देशप्रति यति गैर जिम्मेवार हुन, देशको अर्थतन्त्र जेसुकै होस् डामाडोल होस् भन्न अचम्मको परिभाषा उहाँहरूको। हामीले ढेकुटी जम्मा गरेका छौँ त किन नहुने भनेर अचम्म लाग्छ। यो राजस्व जो हाम्रो राजस्व सङ्कलन हुन्छ त्यो त हामीले गरेको पो भन्ने, आफूले पैसा हालेको जस्तो गरेको चाहिँ त्यो एउटा गलत परिभाषा उहाँहरूको त्यस्तो देखिन्छ। र यस्ता कुराहरू भए पनि त्यसलाई आगामी सरकारले सच्याउँछ। अर्को, आगामी सरकार त्यस्तै असंवैधानिक ढङ्गले चल्ने, अलोकतान्त्रिक ढङ्गले चल्ने, लोकतन्त्रका मूल्य मान्यता विधि प्रक्रियाहरू नमान्ने त्यस्तो हुने छैन। आगामी सरकार भनेको संविधान सम्मत, कानुन सम्मत, विधिको शासन, कानुनी राज मान्ने, लोकतन्त्रप्रति, लोकतान्त्रिक मूल्य मान्यताप्रति आस्थावान सरकार बन्छ। एउटा भ्रम चलाइएको छ। यो लोकतन्त्रका लागि हामी लडेर आएका छौँ। अघि नै मैले भने हामीले लामो सङ्घर्ष, बलिदान सङ्घर्ष गरेका छौँ। मैले अस्ति एक ठाउँमा बोल्दाखेरि पनि भने, अरूले सङ्घर्ष गरेर ल्याइदिएको लोकतन्त्रमा पहिले पहिले बहुदल आउने बित्तिकै के थियो भने मोबाइल सोबाइल अहिले जस्तो थिएन, टेलिफोन पाउन बडा गाह्रो थियो। एक लाइन टेलिफोन पाउन के गर्ने भन्दा एउटा पार्टी चाहिँ चार पाँचजना मिलेर दर्ता गर्यो भने एक लाइन टेलिफोन पाइन्थ्यो। त्यसकारण कतिपय पार्टीहरू टेलिफोनका लागि दर्ता भए। एक लाइन टेलिफोन पार्टी भनेपछि त हाम्रो पार्टीलाई चाहिँ किन नदिने भनेर मान्छेहरू एउटा पार्टी खोल्यो अनि घरमा साइनबोर्ड एउटा बनाएर राख्यो, हाम्रो पार्टीको यो फोन चाहियो भनेर एक लाइन टेलिफोनका लागि। हामीहरू एक लाइन टेलिफोनका लागि खुलेका पार्टी होइन। हामी अरूले ल्याइदिएको प्रणालीमा अभ्यास गरौँ न त भनेर आएका पनि होइनौँ। हामी यो प्रणाली ल्याउन सङ्घर्ष गरेका पार्टीहरू, हामीलाई त्यसको माया छ। अहिले सेयर बजारमा केही समय यता यस्तै विशृङ्खलताले गर्दा, अफवाहले गर्दा र यति बेला आएर भ्याट लगाउने खालका क्रियाकलापले अन्यल सिर्जना भयो। र अलिकति म यहाँहरूलाई भन्न चाहन्छु, सेयर बजार यस्ता अफवाहहरूको शिकार सधैँ भइरहन सक्छ। नयाँ सरकार बन्यो कि सेयर बजारको स्थितिमा असाधारण सुधार आउँछ, किनभने नयाँ सरकारका नीतिहरू मान्छेले बुझ्छन्। वामपन्थी सरकार आएपछि यस्तो हुन्छ उस्तो हुन्छ, लोकतन्त्र रहन्छ कि रहँदैन, फेरि चुनाव हुन्छ कि हुँदैन, कतिपय मान्छेहरू बडो भतङ्गाएर बोलेको सुनियो, फेरि चुनावै हुँदैन भनेर। चुनाव भएर पनि सरकार नसुम्पिने खालका जिद्दी गर्ने, जनताले अस्वीकार गरेपछि अनि देशलाई टाट उल्टाउन उद्यत भएर मनपरी गर्ने खालको गैर जिम्मेवार व्यवहार वामपन्थीहरूले गर्दैन। लोकतन्त्रका मूल्य मान्यता आउँछ। म साथीहरूलाई ढुक्क भएर उत्साहका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सरकार बनेका दिन खुसी भएर दीपावली गरे हुन्छ, आयो जमानामा अब देश विकास गर्ने अवसर आयो, अगाडि बढ्न सकिन्छ भनेर खुसियाली मनाउनु भयो हुन्छ, मिठाई खानुभयो हुन्छ, पुर्याउन सकिँदैन सबै ठाउँमा, आफै आफै किनेर खानु पर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्क हुनुहोस्। अब अहिले हामीसँग धेरै समय पनि रहेन, म फेरि एकपल्ट सबै साथीहरूलाई हाम्रो यस कार्यालयमा हार्दिक स्वागत गर्छु।
ऊ हाल्दैन। त्यसको समृद्धि बजार छालमा
सर्किल।
अहिलेसम्म चाहिँ।